प्रधानमन्त्री केपी शर्मा ओली आगामी भदौ 14 गते उत्तरी छिमेकी चीन भ्रमणमा जाने भएका छन्। यो भ्रमणबारे औपचारिक घोषणा हुन बाँकी छ, तर प्रधानमन्त्री ओली अगस्त 31 र सेप्टेम्बर 1मा चीनको तियानजिन सहरमा आयोजना हुने संघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा सहभागी हुन चीन जाने बताइएको छ। यसअघि राष्ट्रपति रामचन्द्र पौडेल सहभागी हुने भनिएको उक्त सम्मेलनमा उनी नजाने भएपछि प्रधानमन्त्री ओली जान लागेका हुन्। एससीओमा सहभागी मुलुकहरू भारत पाकिस्तान बीच जारी तनाव, त्यसमा चीनको उपस्थितिदेखि युद्धग्रस्त रुस र इरानका राष्ट्र प्रमुखहरूको सहभागिता र विश्व दुई ध्रुवमा विभाजित भइरहेका बेला हुन लागेको यो सम्मेलनलाई अझ महत्त्वका साथ हेरिएको छ। यस अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको सम्भावित त्रिपक्षीय भेटवार्ताले विश्वको ध्यान तानेको छ। राष्ट्रपति सी र भारतीय समकक्षी मोदीसँग ओलीको सम्भावित साइडलाइन भेटवार्तालाई लिएर बहस छेडिएको छ। प्रधानमन्त्री भएको 12 महिनापछि भदौ अन्तिम साता बहुप्रतीक्षित भारत भ्रमणमा निस्किने तयारीमा रहेका ओली भारत जानु अघि चीन जान लागेका हुन्। गत वर्ष डिसेम्बर पहिलो साता चीनको औपचारिक भ्रमण गरेका ओली एक वर्षभित्रै दोस्रो पटक चीन जान लागेका हुन्। तेस्रो पटक प्रधानमन्त्री बनेपछि इटालीबाट भ्रमण थालेका प्रधानमन्त्री ओलीले वर्ष दिन नबित्दै न्युयोर्क पुगेर संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिए। यस्तै थाइल्याण्ड, स्पेन, तुर्कमेनिस्तानमा आयोजित अन्तर्राष्ट्रिय मञ्चका कार्यक्रममा सहभागी भएका छन्। औपचारिक रूपमा नै द्विपक्षीय भेटवार्ता समेत गरेका छन्। भर्खरै सम्पन्न तुर्कमेनिस्तान भ्रमण र उपलब्धिबारे बुधबार सदनलाई जानकारी गराएका थिए।
देशको प्रधानमन्त्रीको हैसियतमा सम्बोधन गर्दा स्मार्ट पूर्वाधारको निर्माण, राजमार्ग र रेलवे विस्तार, व्यापारिक मार्ग निर्माण र हरित ऊर्जा करिडोर निर्माण मार्फत सीमापार सम्पर्क क्रस बोर्डर कनेक्टिभिटी विस्तारमा नेपालले गरिरहेको कामको चर्चा गरेँ। साथै यसतर्फको हाम्रो यात्रामा थप सहयोग गर्न छिमेकी मुलुकहरू, विकास साझेदार तथा दात्री निकायहरूलाई आह्वान समेत गरेको छु।
गत शुक्रबार राति मात्र स्वदेश फर्किएका ओली लगत्तै चीन जाने तयारीमा लागेका छन्। चीनबाट फर्किए लगत्तै भारतको 2 दिने औपचारिक भ्रमणमा निस्कनेछन्। प्रधानमन्त्री ओलीको लगभग सबै भ्रमणमा सहभागी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा त विदेश भ्रमणमा वर्तमान मन्त्री परिषदका अन्य मन्त्रीहरूभन्दा अग्रस्थानमै छिन्। परराष्ट्र मन्त्री भएपछि आफ्नो पहिलो भ्रमण भारतबाट थालेकी आरजुको बसाई स्वदेशमा कम, विदेशमा बढी हुने गरेको छ। परराष्ट्र मन्त्री बनेको वर्ष दिनमा लगभग आधा विश्वको फन्को लगाइसकेकी छन्। भारत र थाइल्याण्डको 3-3 पटक भ्रमण गरिसकेकी छन्। चीन र जर्मनीको 2-2 पटक भ्रमण गरेकी छन्। निजी भ्रमणलाई समेत अफिसियल भ्रमण बनाएर राज्यकोषको दोहन गरेको आरोप खेपेकी राणाले वर्ष दिनभित्र 1.5 दर्जन भन्दा बढी मुलुकको भ्रमण, दर्जनौं अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको प्रतिनिधित्व गरिसकेकी छन्। प्रत्यक्ष द्विपक्षीय भेटघाटदेखि अन्तर्राष्ट्रिय मञ्चहरूमा भएका साइडलाइन वार्ताको गणना गरेर साध्यै छैन। तर यति धेरै विदेश भ्रमण हुँदा पनि कूटनीतिक उपलब्धि लगभग शून्य प्राय छ। परराष्ट्र मन्त्री भएपछि 3 पटक दिल्ली पुगिन्, तर प्रधानमन्त्री ओलीको भारत भ्रमण तय गर्न सकिनन्। पटक पटकको फोन वार्तादेखि इजरायल भ्रमण गर्दा समेत हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीबारे अनभिज्ञता कायम छ। उल्टो इजरायलले विपिनका आमा र बहिनीलाई इजरायल बोलाएर अन्तर्राष्ट्रिय खपतको विषय बनाउँदा हाम्रा परराष्ट्र मन्त्री गुमनाम छिन्। प्रधानमन्त्री र परराष्ट्र मन्त्री मात्र होइन, सरकारका अन्य मन्त्री र उच्च पदस्थ कर्मचारीहरूका लागि विदेश भ्रमण पानी पधेरो बनेको छ। तर यस्ता भ्रमण केवल औपचारिकतामा सीमित हुने गरेका छन्।
केही छैन, कर्टेसी हो त्यो चाहिँ। कर्टेसी कहिलेकाहीँ राज्यको बिचमा हुनु पनि पर्छ। तर अहिले हाम्रो चाहिँ यो 62-63 सालको आन्दोलनपछि हाम्रा वैदेशिक सम्बन्धहरू अहिले फेरि वैदेशिक सम्बन्ध पनि त्यस्तो हिजो जस्तो प्रगाढ चाहिँ पोलराइजेसन एउटा चाहिँ त्यो एउटा ध्रुव बनाउने खालको छैन।
कूटनीतिक रूपमा मुलुकको प्रतिनिधित्व महत्त्वपूर्ण छ। द्विपक्षीय उच्चस्तरीय भ्रमण र अन्तर्राष्ट्रिय मञ्चहरूमा मुलुकको उपस्थिति कूटनीति सञ्चालनको महत्त्वपूर्ण कडी हो। यी द्विपक्षीय सम्बन्ध सुधार र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका आधार हुन्। प्रधानमन्त्री, परराष्ट्र मन्त्री र अन्य मन्त्रीहरू मात्र होइन, सरकारका उच्च पदस्थहरूको भ्रमण सूची नियाल्ने हो भने यस्ता गतिविधिमा नेपाल अगाडि नै देखिन्छ। नेपालका शीर्षस्थ नेतृत्वको विदेश भ्रमणको लर्को हेर्दा देश अन्तर्राष्ट्रिय मञ्चमा निकै सक्रिय देखिन्छ, तर यथार्थ भने ठिक उल्टो छ। राज्यको ढुकुटी रित्ताएर गरिएका यी भ्रमणहरू केवल व्यक्तिगत घुमफिर र औपचारिकतामा सीमित बन्दा देशले ठोस कूटनीतिक लाभ हासिल गर्न सकेको छैन। जबसम्म यस्ता अनुत्पादक भ्रमणहरूको औचित्य पुष्टि हुँदैन र भ्रमणमा भएका खर्चको पारदर्शिता र उपलब्धिमाथि कडा निगरानी राखिँदैन, तबसम्म यस्ता भ्रमणहरू देशका लागि सेतो हात्ती मात्र साबित हुनेछन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।